मैले पनि दिदी अगाडि भएर राम्रोसँग बोलिराखेको छु भाइ, नत्र तिमी मात्रै भयो, मैले पनि जानेको थिएँ कसरी बोल्नुपर्छ भनेर भाइ।
के गर्नुहुन्छ भन्नु?
कस्तो के गर्ने भाइ?
के गर्नु?
के खोजेछौ र?
तपाईँको मैले
के होइन, के खोजेछौ र?
भयो कि दाइ?
के खोजेछौ र?
ए, आफ्नै पछि फेरि बोलेको बोलेको।
के भाइ हेर है, फेरि मैले औँला बाङ्गो बनाउन जानेछु, फेरि विचार गर फेरि। प्रेस्टिज त ख्याल गरेछु त भाइ।
प्रेस्टिज ख्याल गर्ने भए त तपाईँ तिरेर जान्थ्यो होला नि त।
ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छु। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? ल हिजो चाहिँ केटाहरूले के गर्यो भन्दाखेरि छ सातजना आए, रेस्टुरेन्टमा टन्न खाए, जेडी सेडी मगाए, बिल तिरेनन् होइन। बिल नतिरेपछि साथीले तिर्छ भन्थ्यो, साथीहरू बिस्तारै बिस्तारै फाँडी। अब चाहिँ त्यो एउटा साथीलाई चाहिँ अघि मैले फोन गरेँ, समातेँ, त्यसले चाहिँ अमरसिंहमा लोकेसन दिएछ। अब त्यहाँ गएर चाहिँ हामी हाम्रो यहाँको बिल माग्छौँ, पैसा उठाउन त हामीले पनि जानेछौँ होइन अन्कल?
जाने नि दाइ।
कसरी उठाउने हो हेर्नुहोस्, हामी देखाउँछौँ। पैसा उठाउन हामीसँग तरिका छ।
सके सिधा औँलाले निकाल्ने, नत्र औँला टेढो गर्न दाजुभाइलाई आउँछ हामीलाई, होइन दाइ?
रिस उठेछ, खोपडी घुमेछ मेरो।
हो नि।
भाइ कहाँ हो? आइसक्यो यार, माथि आउँछु बरु हामी यार। होइन होइन, माथि नै आउँछु क्या, माथि नै आउँछु क्या भाइ यार, यहाँ हल्ला खल्ला हुन्छ।
माथि आउनु पर्छ भने नि, म दिदी घर ल्याउँछ त्यो हल्ला।
होइन होइन, दिदी घर भएर केही हुँदैन भाइ, दिदीको घरमा भएर केही हुँदैन। केही हुँदैन के भाइ यार। होइन होइन, माथि नै आउँछु भाइ। बिर्ला गोला भयो, अब खाएपछि त तिर्नु पऱ्यो नि त भाइ। आउन आऊ आऊ यार, फेरि झ्याउ नगरेर हाम्रो पनि काम हुन्छ यार। दिदी एकचोटि आइदिनु न यार।
तपाईँहरू पनि कहाँ घर घरै खोज्दै आएको छ नि त।
आउनु पऱ्यो नि त भाइ यार, आउनु परेन?
मैले गर्छु भनेपछि गर्थेँ त अनि।
होइन, आउनु त पऱ्यो नि त यार।
दिदी,
दिदीसँग कुरा गर्नु त पऱ्यो नि। त्यो त यार तिमीले हिजै सोच्नुपर्छ नि त भाइ यार।
त्यही भने।
होइन र?
उसको
हिजो के उनीहरू मेरो रेस्टुरेन्टमा आएको थियो, अनि उसको चार छ सातजना थियो होइन तिमीहरू?
सातजना छ दाइ टोटल।
सातजना।
अँ, सातजना थियो, मैले पनि दिएको थिएँ।
अनि त्यसपछि ऊ चाहिँ एकछिनमा उठ्यो, भरे त बिलै नतिरिकन गइदियो कि सबैजना।
त्यो त यस्तो हुन्छ दाइ, केटाहरूले के खायो कति खायो, मलाई नि
अरे तिमी पनि थियौ नि त यार, तिमी त्योसँग त मलाई मतलब, त्यो त मलाई मतलबै भएन नि भाइ यार।
अब मलाई त खालि ड्रप गर्न आउनु
खाएपछि त तिमीहरू मिलेर तिर कि जे गरेर तिर, बिल त तिर्नु पऱ्यो नि होइन र? तिम्रो 2-4 हजार भएदेखि ल छुट्टै कुरा यार, 25-30 हजार बिल उठिरहेको छ यार।
कति उठेछ र बिल चाहिँ?
28,000 उठेछ।
अब अरूले खाएको चाहिँ मैले कसरी तिर्नु?
मलाई थाहा छैन भाइ।
तपाईँले मेरो घर मलाई ड्रप गर्न आउनुभयो भन्दैमा नि मलाई मात्र
होइन भाइ, तिम्रो साथीले घर चिनाएर म यहाँ आएको हो, उसलाई चाहिँ स्टेसनमै राखिरहेको छु माथि होइन, त्यो भएर चाहिँ विचार गर भाइ। अब तिर्ने हो कि?
तर मैले बरु हिजो घर जा भनेको होइन, मैले घर टाइममा आइज
दुई फुल त जेडी खाएको छ यिनीहरूले, दुई दुई फुल जेडी।
जेडीमा त म जति आयो त्यो दुई प्याकै खाएको।
जति खाए पनि खायो नि भाइ, तिम्रो पेटमा त छिर्यो नि यार होइन।
तर पनि तपाईँले अलिकति सोच्नुपर्छ नि त, मेरो कन्ट्याक्ट घर आउनुभन्दा बरु कन्ट्याक्ट नम्बर।
खाएर बिल नतिर्नेले सोच्ने कि अब हामी आउनेले सोच्ने भने कि ब्रदर?
होइन नि त, अलिकति प्रेस्टिज भन्ने कुरा पनि हो।
प्रेस्टिज त ख्याल गरेछु त भाइ।
प्रेस्टिज ख्याल गर्ने भए त तपाईँ तिरेर जान्थ्यो होला नि त।
दिदीको घरहरू अलिकति अप्ठ्यारो हुन्छ।
हामीलाई थाहा भएन नि त दिदीको घर कहाँ, अब ऊ कहाँ छ भन्दै यहाँ छ भन्ने भयो।
लिन आउनुभएको र हिजो चाहिँ रेस्टुरेन्टमा गएर पैसै नतिरिकन हिँडेको।
होइन।
त्यही पनि म त भागेर हिँडेको पनि होइन नि त, केटाहरू केही थियो भने त फेरि।
भागेर हिँडेको होइन, थाहा छ होइन, तिमी आफ्नो काम परेर उठेर हिँड्यौ, तर यार तिमी पनि थियौ नि त भाइ यार, त्यो त ख्याल गर्नु पऱ्यो नि त यार। ल दिदी, अब हजुरले तिर्दिनुहुन्छ कि भाइको लागि?
मलाई पैसा दिनु न त्यत्रो 28,000।
अब 28,700।
कति को मान्छे लिएर गएको र?
खै केटाहरू थिए कि सातजना केटाहरू थियो, त्यो अलिकति
अनि फोन गर्नु त, अनि फोन गरेर चाहिँ यसरी पैसा लिन आउनुभएको भने अनि कस्तो नम्बर नहुने हो र?
नम्बरै होइन मसँग। त्यही फेस टु फेस भेटेर गएको हो, त्यही पृथ्वी चोकमा भेटेर डाइरेक्ट फेस टु फेस भेटेर गएको हो दाइको रेस्टुरेन्टमा।
अब यसो गर्नु, 28,000 तपाईँले तिर्दिनु, उसले उठाएर दिन्छ।
मैले अहिले भन्दा बित्तिकै 28,000 पनि कहाँबाट ल्याउनु त नि? अनि कहाँ हो नि हजुरको रेस्टुरेन्ट फेरि?
गैरापाटन होइन, म त यहीँ हो, तपाईँले यो दिन आइज भने म त तपाईँको त विश्वास मान्छु नि त। तपाईँले एक हप्तापछि आइज भने नि म त आउँछु नि त, के भएर
होइन दिदीलाई चाहिँ प्रब्लम नदिनु, अब एक्लै बसिरहेको हुन्छ यहाँ।
तिम्रो त मैले कसरी विश्वास मानौँ त नि भाइ यार।
दिदीको प्रब्लम चाहिँ नदिनु।
अनि तिम्रो दिदीले आउनु एक हप्तापछि आउनु भने चाहिँ म चाहिँ रेडी। अब तिमीले एक हप्तामा दिदीलाई म्यानेज गर्न सक्छौ भने गर होइन, नत्र भने सोझो औँलाले आएन भने भाइ औँला बाङ्गो गर्नु मैले पनि जानेछु फेरि।
त्यो कहाँ होइन कि दाइ, त्यस्तो त्यो लड्ने झगडा गर्नेवाला कुरा नगरौँ होइन।
लड्ने झगडा गर्ने होइन भाइ, औँला बाङ्गो गर्नु मैले पनि जानेको छु फेरि।
आउने हो कि कतिजना भएर गएको र तिमीहरू?
नत्र 7जना थियो यिनीहरू।
कहाँ
खै दाइ
अर्को 7, उहाँसँग 8।
मलाई चाहिँ त्यस्ता त्यस्तो केही पनि थाहा भएन होइन। म चाहिँ इन्भिटेसनमा गएको हो।
होइन भाइ, मान्छे नचिनेको होला फेरि होइन,
त्यत्रो अब 2-4 हजार 2-4 हजारको कुरा भएको भए त अलग्गै हुन्थ्यो। 28-30 हजार भनेको दाइ नि
मलाई थाहा छैन भाइ, कि तिम्रो दिदीले बोलिदिनु पऱ्यो होइन, यो दिदी दिनपछि आउनु भनेर।
के बोल्नु र नि भाइको कुरामा दिदी कहाँ यहाँ त तपाईँ दिदी भएर आउनु भएर पो अहिले यसरी थाहा भएको त।
भाइ है, अब फेरि मैले पनि दिदी अगाडि भएर राम्रोसँग बोलिराखेको छु भाइ, नत्र तिमी मात्रै भए मैले पनि जानेको थिएँ कसरी बोल्नुपर्छ भनेर भाइ।
के गर्नुहुन्छ भन्नु,
नबोल्न फेरि
कस्तो के गर्ने भाइ, के खोजेछौ र, के होइन के
के गर्नुहुन्छ तपाईँ? तपाईँको मैले खाएर भागेको
भयो
खोजेछौ र भनेको के
होइन, तपाईँले कुरै त्यस्तै
कि दाइ, नबोल्नु।
के खोजेछौ र,
गर्नुभयो त अनि हाँसेर बोलिरहेको छु
कस्तो हो कि यो? ए आफ्नै उसमा
के होइन के
दाइ जस्तो सोचेर होइन, राम्रो
पछिबाट फेरि बोलेको बोलेको नि।
भाइ हेर है, फेरि मैले औँला बाङ्गो बनाउन जानेछु फेरि, विचार गर फेरि।
राम्रो सोचेर के गर्नुहुन्छ भन्नुहुन्छ, के गर्नुहुन्छ, के गर्नुहुन्छ?
सोध भाइ पोखरामा आयुषको भनेर।
को हो र तपाईँ?
कस्तो के अझ ठुलो कुरा गर्छ भाइ,
को हो र तपाईँ? ठुलो कुरा गरेको होइन कि को हो तपाईँ
ए नबोल कि
विचार
भन्नु न।
कस्तो त यही गर्नलाई बसेको आजको दिन।
गर है भाइ, भनिरहेको छु त आयुष।
होइन दाइ, यहाँ आएर चाहिँ अलिकति मान्छेको प्रेस्टिज हुन्छ, फ्रेन्डली हुन्छ होइन।
के हो र प्रेस्टिज हुन्छ भाइ, मलाई पनि थाहा छ होइन, विचार गर न, त्यही भएर त राम्रोसँग बोलिरहेको छु भाइ।
यहाँ चाहिँ अलि प्लस हाम्रो लागि चाहिँ हाम्रो फ्यामिलीमा आज स्पेसल दिन पनि हो।
ए भयो कि नबोल।
होइन
कति को साथीहरूको कन्ट्याक्ट त होला नि त।
कसैको पनि छैन कि कन्ट्याक्ट, त्यही डाइरेक्ट त्यही पृथ्वी चोकबाट हाइट्सबाट चाहिँ डाइरेक्ट गएको हो।
अनि कस्तो नचिनेको साथीसँग त्यत्रो गएर
होइन, जस्तो दिदीले
चिन्न त चिनेको हो,
खाइदिन्छ र अनि?
एक महिनापछि दिदीले आइज भन्नु भने म ठिक छ, एक महिनापछि आउँछु, तिमीले उठाएर दिदीलाई देऊ भाइ।
चिनेको चिनिजानेको मान्छे हो। दिदीले पनि लिनु त नि, मेरो साथीहरूले खाएको
नभए तिमीले देऊ न त,
अनि खाएपछि दिनु परेन?
दिदीले,
अहिलेको उसमा त्यतिकै फ्रीमा खाँदै हिँड्ने गर्नुहुन्छ।
मेरो साथीहरूले खाएको दिदीले त दिन्न नि त।
क्या तिमीले देऊ न,
अनि तपाईँ मसम्म पुग्नुभयो त्यो अलग।
तँसँग पैसै थिएन भने किन गइस् त नि अनि?
मलाई नै इन्भाइटेसन आएर गएको घरको इन्भाइटेसन
अनि तिमीले देऊ न त, त्यसो भए यार सकिगयो त यार।
अहिले मसँग छैन होइन। अलिकति प्रेस्टिज भन्ने कुरा हुन्छ, प्रेस्टिजलाई पनि हेर्दै होइन।
प्रेस्टिज मैले माने, तिम्रो दिदीलाई भनौँ त, तिम्रो दिदीले भन्यो भने म एक महिना डेढ महिना एक हप्ता जहिले भन्यो भने म आउँछु।
होइन हजुरहरूको उस लिएर छोडिदिनु, अहिले भर्खरको म भन्न सक्दिनँ, म भोलि पर्सितिर हजुरलाई खबर गर्छु।
यस्तो हो क्या हजुर।
हुन्छ त्यसो भने ठिक छ, यो बिल चाहिँ राखिराख्नु न।
होइन त्यो त अब
Many many happy returns of the day.
Happy birthday.
जन्मदिनको धेरै धेरै शुभकामना।
ल
तपाईँको हस्बेन्डले पठाउनु भएको सरप्राइज गिफ्ट हो यो, बर्थडे गिफ्ट। रुनुभयो?
ल ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे।
बर्थडे दिदी।
ल
Thank you. अनि यस्तो अनि कसैले प्र्याङ्क गर्छ त नि? अनि बर्थडे दिन
ल, सरप्राइज बर्थडे हो त यो, तिम्रो लागि माया हो, उहाँ हस्बेन्डको लागि
ओ
त्यही त, लाइफ टाइम यस्तो भएको छैन अनि होइन।
भन्दा पनि तिम्रो लागि रुनुभएको हो, भाइको लागि होइन। उसलाई थाहा छ, सबुसँग नाटक गरेको मैले
ह्याप्पी बर्थडे के गर्ने, गर्नु पनि त पऱ्यो नि त, अब स्पेसल पनि बनाउनु पऱ्यो।
होइन। हस्बेन्डलाई चाहिँ के भन्ने हो?
के भन्न चाहनुहुन्छ?
Thank you so much. तर यस्तो प्र्याङ्क चाहिँ हजुरले नगरेको भए हुन्थ्यो, यस्तो प्र्याङ्क गरिदिनु भयो। अबदेखि यस्तो प्र्याङ्क चाहिँ कहिल्यै नगर्नु।
अँ के अँ बर्थडे थियो दिदीको।
रुनुभयो।
हजुर,
ल आउनु तपाईँको गिफ्ट लिन,
Thank you uncle.
Gift सो
gift तल छ।
ल आउनु, तल हिँड्नु न
गरिदिनु न त।
होइन होइन, तल त्यो केकहरू छ, लिन आउनु।
अझै।
हजुर बर्थडे त थाहा थियो अङ्कल, तर यहाँ त के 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 भनेर अनि।
सरप्राइज हो नि।
माइन्डै डाइभर्ट भइसकेको थियो बिचरा दिदीको।
अलि छिटो गरिदिनु भयो क्या, अझै हल्का 2 मिनट जति होल्ड गरेको भए होला।
होइन, अब उहाँले चाहिँ फेरि खबर गर्छु भन्नुभयो नि त।
खिचिरहेछ।
Many many happy returns of the day.
Happy birthday.
ल, बर्थडे गिफ्ट तपाईँलाई यो स्कुटर पनि हो।
हो ओके,
यो स्कुटर पनि तपाईँलाई हो।
आजबाट स्कुटरको मालिक तपाईँ।
यो
ह्याप्पी बर्थडे टु you. ल बसेर त्यहाँ आउनु।
अलि नजिक आउनु,
मसँग त केही वर्डै भेटाइन त, मैले त बोल्ने कि।
शब्दै भेटाउनु भएन।
स्पिचलेस। औ ऊ त्यहाँ बसेपछि भेटिन्छ सब।
यो स्कुटर पनि हिजो भाइले सब चेक गरेर हेरेको, त्यही भएर मैले हिजो भाइलाई लिन पठाएको थिएँ।
ए हजुरसँग भेट्न गएको यो हिजो
गएर कन्डिसन हेरेर टेस्ट गरेर
सब हेरेर
स्पोन्सर बर्थडेको उसको ऊ चाहिँ गिफ्ट चाहिँ हाम्रो भेनासिटी one and only husband.
हजुरको हस्बेन्डले पठाउनु भएको माया हो यो। के भन्नुहुन्छ?
मसँग केही बोल्नै सकिरहेको छैन, केही हिजोदेखि परेको
ऊ रेकर्ड भइरहेको फेरि यता ल्यापटपको के भन कस्तो भइरहेको।
कस्तो लाग्यो सरप्राइज?
मैले सोचेको पनि थिइनँ मैले यस्तो हुन्छ भनेर त बर्थडे।
ल ल
बसन्त सरप्राइजमा
भगवान्, thank you so much. मसँग केही म केही मलाई बोल्नै आएन होइन बोल्न। I don't know म के भन्नु। भगवान्, thank you.
रुनु भयो नि अघि?
काम यस्तो खालको उयसमा चाहिँ अहिलेसम्म परेको थिइनँ।
ए हजुर,
त्यो फर्स्ट टाइम अनि एकैचोटि डाइरेक्टली हुँदा त
बवाल रमाइलो भएछ है।
Thank you so much दाइ।
हस्, welcome, पछि गफ गरौँला।
हस्, हुन्छ दाइ, ल, thank you so much.
ल भाइ तिमीलाई thank you so much.
Main character तिमी हो है आजको
तपाईँहरू आएर यति बनाइदिनु भयो,
मेन क्यारेक्टर। हजुरलाई चाहिँ जन्मदिनको शुभकामना है।
Thank you so much.
यो दिन चाहिँ स्पेसल बनाइदिनु भयो त्यो छैन। अब यो यत्तिकै किनिन्थ्यो, खासै पनि हुँदैन थियो, मेमोरी भयो त्यो हो नि त।
एउटा मेमोरी भयो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल thank you.
Thank you so much.
दुई शब्द दिनु न हस्बेन्डको लागि।
दुई शब्द जाओस् ल दिदी यहाँ, ल
के भन्नुहुन्छ नि,
भन्नुहोस् न उहाँलाई यहाँ।
मलाई भन्नै आउँदैन त्यस्तो। Thank you so much, यस्तो स्पेसल बनाइदिनु भयो, त्यति उस गर्नुहुन्छ, यस्तो सरप्राइज दिनेवाला मान्छे पनि होइन कि। अहिले चाहिँ म एकदमै उस नै भन्छु, thank you so much. अनि सँगै हुन नपाए नि धेरै माया अनि धेरै सम्झना। Thank you. अबको बर्थडे चाहिँ छिट्टै सँगै हुन पाइयोस्।
हो ल।
Thank you.
आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आज हामीले लिएर गएको स्कुटर चाहिँ न्यू एरा रिकन्डिसन हाउसबाट थियो। हाम्रो अमित भाइलाई धेरै धेरै धन्यवाद।
हुन्छ दाइ, thank you दाइ।
एक वचनमा यस्तो मिलाएर दियो, ठ्याक्क लाएर होइन, वान ह्यान्डवाला।
ठ्याक्कै वान ह्यान्डवाला होइन, खतरा बाइक स्कुटर भेटायो।
कस्तो लाग्यो? अमित भाइ चाहिँ पल्सर एडभेन्चर बाइकको विनर पनि हो त्यो एडभेन्चर।
हो दाइ, सबै फ्रेम सेम ट्याङ्गै राखेको
आमा बवाल राइडर हो, राइडर होइन।
राइड चाहिँ
अनि उसको चाहिँ यहाँ त के के क्रस फायरदेखि लिएर तपाईँलाई कस्तो चाहियो सेकेन्ड ह्यान्ड बाइक स्कुटर होइन, के चाहियो? हेर्नुहोस् यहाँ कति छ। आमामामामामामामामा पोखराको जहाँसम्म लाग्छ नम्बर 1 होला न्यू एरा रिकन्डिसन हाउस। तपाईँलाई जुनसुकै चाहिन्छ सेकेन्ड ह्यान्ड सामान बेच्न परे पनि किन्न परे पनि अमित भाइबाटमा आउनुहोस्, आयुष श्रेष्ठको नाम लिनुहोस्, केही डिस्काउन्ट हुन्छ, केही डिस्काउन्ट हुन्छ।
आइसकेको नामले अझै डिस्काउन्ट।
तपाईँलाई पर्ने मूल्यमा दिनुहुन्छ, अथवा तपाईँसँग चाहिँ अलिकति बढी मूल्य दिएर किन्नुहुन्छ होइन, सेकेन्ड ह्यान्ड बेच्नु पऱ्यो भने तपाईँले किन्न पऱ्यो भने चाहिँ केही घटाएर दिनुहुन्छ। यसमा चाहिँ ढुक्क हुनुहोस्। आजको सरप्राइजमा दिएको स्कुटर थियो न्यू एराबाट लिएर गएको। तपाईँलाई कस्तो लाग्यो आजको सरप्राइज कमेन्ट्स गरिदिनु होला। अमित भाइलाई धन्यवाद भन्दै म चाहिँ अब अर्को सरप्राइजमा भेट्छु तपाईँहरूलाई। Bye bye.